कोल्टो परेको थियो होइन। मोबाइल यो ठाउँमा थियो भनेपछि चप्पल लगभग भन्ने हो भनेपछि 300 मिटर जति टाढा थियो चप्पलहरू।
चप्पलहरू। हजुर।
अनि सानो सानो च्याउ थियो, त्यो भनेपछि 100 मिटर जति त्यो टाढा थियो, त्यो च्याउ 100 मिटर जति टाढा थियो।
उम्, उम्,
किन चप्पल 300 मिटरसम्म त्यहाँ उताबाट आएर 300 मिटरसम्म चप्पल छोडेर पनि 300 मिटर दौडेको छ।
उम्,
अब पछि त्यसपछि हिँड्दा हिँड्दा थाक्यो, थाकिसकेपछि यहाँ हानेछ, यसमा हानेछ होइन, अनि यसमा हानेछ, तर यसले
हजुर। अँ,
पीडामा छौँ हामी। यो गाउँमा चाहिँ हाम्रो सायद भन्न साध्य नै छैन है।
हजुर।
यसले यति मात्रै होइन कि विध्वंस हात्तीले पहिला योभन्दा पहिला पनि अनि सुन्की सरा बुढालाई चाहिँ अब 8-10 वर्ष पहिला नै मारेको हो यो हात्तीले है।
हजुर।
त्यसपछि फेरि पुनः फेरि चाहिँ यो शर्मिला थारूलाई चाहिँ मारेको आज चाहिँ 7-8 वर्ष नै भयो होला। अहिले चाहिँ हामीले चाहिँ के छ भने यो पुर्णिमा चाहिँ बुढालाई हाम्रो चाहिँ यति दुःखदायी तरिकाले मारेको छ। यो हात्तीलाई सक्दो प्रयास नेपाल सरकार अथवा जुनसुकै निकायले, हामी सम्पूर्ण यहाँ गाउँ मात्रै होइन कि बैजनाथभरि होइन कि बाँके जिल्लाभरिले के भन्छौँ, त्यसलाई सबभन्दा नियन्त्रणमा लियोस्। यदि नियन्त्रणमा लिन सकिन्छ नियन्त्रणमा लियोस्, यदि होइन भने पनि त्यसलाई विध्वंसकारी गर्ने चाहिँ हात्तीलाई मान्छेको ज्यान हेर्नुहोस् अकालमा चाहिँ 4-5 जना मारेको छ। अनि त्यसपछि सामुदायिक वनमा पनि भन्न पाइएको छैन, दायाँ बायाँ भन्न पाएको छैन, यता उल्तिर पल्तिर आएर चाहिँ विध्वंस मचाइराखेको छ। त्यसलाई चाहिँ सक्दो प्रयास यसलाई नियन्त्रणमा लियोस्। नियन्त्रणमा लिएर चाहिँ अब यसलाई कहाँ कहाँ के ल्याउनु पर्ने हो, के गर्नुपर्ने हो, त्यसलाई चाहिँ गरियोस्। र हाम्रो चाहिँ त्यति मात्र नभएर बाघहरूले पनि अनि चाहिँ भालुलेहरू पनि चिथरेका छन्। राष्ट्रिय निकुञ्जका चाहिँ मित्रहरूले पनि के गर्नु पर्यो भनेको एकदमै एकदमै चाहिँ त्यसलाई चाहिँ निगरानी गरिदिन पर्यो। जस्तै चाहिँ अब चाहिँ सकिन्छ भने म त निकुञ्जभित्र नभएर सामुदायिक वनमा त हामी चाहिँ जानु नै पर्यो। हाम्रो चाहिँ गाउरा दाउरा घाँसहरू चाहिँ अथवा चाहिँ बाख्रा पाठालाई लिन जानु पर्यो होइन। हाम्रो चाहिँ अब चाहिँ जीविका पार्जन गर्ने त हाम्रो चाहिँ अब त्यही नै हो। तर विशेष गर्दाखेरि त्यही सामुदायिक वनभित्रबाट पनि आएर चाहिँ उसले के गरिदिनु लाग्यो त भनेको विध्वंस चाहिँ हात्तीले अथवा बाघले अथवा चाहिँ त्यो चाहिँ भालुहरूले कि र त्यहाँको चाहिँ मान्छे लखड्दै अनि त्यसपछि सक्दो प्रयास ज्यान त जोगाउनै पर्यो। ज्यान जोगाउँदाखेरि कहिले चाहिँ निकुञ्जभित्र सँगै जोडिएको छ होइन। त्यसले गर्दाखेरि त्यतातिर गएर पनि जाने क्रममा अब निकुञ्जभित्र पर्छ, कहिले चाहिँ निकुञ्जभित्र मारिदिन्छ, कहिले बाहिरै मारिदिन्छ। तर चाहिँ हामी यति पीडित यति दुखीमा छौँ कि सायद यो चाहिँ भन्न सकिने अवस्था पनि छैन कि।
जस्तो कि हात्तीले चाहिँ आज आक्रमणभन्दा पछि जब पूर्णिमाको चाहिँ हात्तीले चाहिँ हत्या गरेको भन्ने कुरा थाहा भयो, त्यसभन्दा तपाईँहरू पनि जानुभयो होला।
म चाहिँ मेरो शारीरिक
के छ सर शारीरिक रूपमा चाहिँ अब?
म गएको थिएँ घटनास्थलमा हामी
अवस्थामा म पहिला दाइ चाहिँ प्रत्यक्ष दाइ जानुभएको थियो घटनास्थलमा, जान त म पछि गएँ।
हजुर।
तर म जाने बेलामा उसको चाहिँ अब पुर्णिमा बुढाको लास चाहिँ दाइहरूले चाहिँ छोपिसक्नु भएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ उ गर्ने बेलामा हात्तीको पाइला यति चाहिँ दर्दनाक छ कि एक चाहिँ लगभग लगभग चाहिँ त्यो हात्तीले चाहिँ यति धसेछ कि लगभग आधा चाहिँ हातकै भनौँ, एक हातकै जस्तै चाहिँ ठुल्ठुला फाइलाहरू लगाएर त्यसको वरिपरि ल हेर्नुहोस् न, वरिपरि त्यसले यति दर्दनाक तरिकाले मारेको छ, घिसार्दै पछार्दै मारेको छ कि।
हजुर। अँ, अँ, अँ,
वनमा गएको, उता चौकीदारलाई पनि कता कता त्यही हात्ती आएर लखेटेछ।
हजुर।
अनि उयो चौकीदार कता अलिकति अनुभव भएको मान्छे भएर दौड्न सफल भए, भाग्न सफल भएछन्।
हजुर।
अनि ऊ अब महिला मान्छे, न त्यसको अनुभव भएको न कुनै तालिम प्राप्त, नजिकैको खासै गरेर नजिकका बस्तीहरूलाई, निकुञ्ज नजिकका बस्तीहरूलाई वन्यजन्तुबाट बच्नको लागि सम्बन्धित निकायले सबैलाई सामान्य हिसाबले यो बस्ने उपाय तालिमहरू जस्तै कहिलेकाहीँ गरिदिएको भए राम्रो हुन्थ्यो। यो गर्न सकिएको छैन, गर्न सकेको छैन सम्बन्धित निकायले।
हजुरको जस्तो कि जहाँ पूर्णिमाको शव भेटिएको थियो त्यो एरियाको बारेमा चाहिँ जस्तो।
त्यो म एकछिन म भन्छु। अनि त्यसपछि उनीहरू त्यहाँ सामुदायिक वनबाट उनीहरू च्याउ टिप्न गएको बेला सामुदायिक वनबाट आउँदा आउँदै उनले भेटाएपछि अब महिला अत्तिएर भित्र गए।
हजुर।
भित्र गइसकेपछि त कस्तो थियो भनेपछि हामी जाँदाखेरि कोल्टो परेको थियो होइन, मोबाइल यो ठाउँमा थियो भनेपछि चप्पल लगभग भन्ने हो भनेपछि 300 मिटर जति टाढा थियो चप्पलहरू।
चप्पलहरू। हजुर।
अनि सानो सानो च्याउ थियो, त्यो भनेपछि 100 मिटर जति त्यो टाढा थियो, त्यो च्याउ 100 मिटर जति टाढा थियो।
उम्, उम्,
किन चप्पल 300 मिटरसम्म त्यहाँ उताबाट आएर 300 मिटरसम्म चप्पल छोडेर पनि 300 मिटर दौडेको छ।
उम्,
अब पछि त्यसपछि हिँड्दा हिँड्दा थाक्यो, थाकिसकेपछि यहाँ हानेछ, यसमा हानेछ होइन, अनि यसमा हानेछ, तर यसले उयो टाउकाहरूलाई अथवा कुनै हातखुट्टा त्यसले च्यातेको छैन है।
हजुर। अँ, अँ,
पहिलाको घटनामा, चौधरीको घटनामा पुरै च्यातिदिएको थियो, अहिले च्यातेको छैन, हानेको छ, मरिसकेपछि त्यो गइसकेको छ।
हजुर। अँ,
तर यो हात्ती भनेको चौधरीले मार्ने पनि हात्ती त्यही नै हो, अहिले मार्ने पनि हात्ती त्यही नै हो।
अँ,
किन भनेपछि अहिले यो हात्तीको दाग आएछ, वंशको छ भन्छन् है, मैले त हात्तीलाई देखेन, तर त्यही हात्ती हो। यो हात्ती लगभग अब बौलाइसक्यो, मान्छे मार्न लागिसक्यो। राष्ट्रिय निकुञ्जलाई पनि मैले के अनुरोध गर्छु भनेपछि अब यसलाई नियन्त्रणमा लिने कि अथवा कानुन बमोजिम यसलाई बौला हात्ती घोषणा गरेर यसलाई मार्नुपर्ने हो राष्ट्रिय निकुञ्जले, त्यसको पहल गरिदिनु पऱ्यो भने म तपाईँहरू मिडिया मार्फत राष्ट्रिय निकुञ्जका सबैलाई मैले अनुरोध गर्न चाहेँ।
अनि जस्तो कि उहाँले भन्नुभएको थियो जहाँ शव पूर्णिमाको भेटिएको थियो, शवको वरिपरि हात्ती घुम्दै तपाईँको चाहिँ त्यो जमिनमा चाहिँ एकदमै रिसले होइन।
घुम्दै घुमेछ नै हात्तीले घुम्नुभन्दा नि यहाँको त्यहाँ फालेको छ, त्यताको त्यता फालेको छ, त्यताको त्यता फालेको छ। यसले त हात्तीले त एकै ठाउँमा मारेन, त्यसले ठाउँ ठाउँबाट फाल्दै लात्तीले हान्दै फाल्दै फालिसकेपछि त्यसले अगाडि हात्तीले पन्जाले हान्दो रहेछ कि फाल्दै हान्दै हिँडेको छ।
हजुर,
त्यसरी एकदम त्यही हात्ती मारेकै ठाउँमा पनि यत्रो यत्रो खाल्डा छ पुरै होइन, दबाएको छ। घटना हो। अब हात्ती त्यत्रो हात्तीले हामीले च्यापे के रहन्थ्यो, उसले त एकैपटक च्यापे पनि भइहाल्थ्यो, तर हात्तीले त्यो गर्दैन, त्यसको सास नजान्जेसम्म त्यसले च्यापिरहँदो रहेछ भन्ने अनुभव भयो एउटा।
अब यो चाहिँ हात्तीलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने तपाईँहरूको माग हो।
नियन्त्रण लगिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन यो, किनभने चाहिँ आज यो अब यस्ता कति कति ज्यान गइसक्यो, अब कति जान्छ यसलाई नियन्त्रण नलग्ने हो भनेपछि।